नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकम अर्थात् एनटिसीले पहिलो पटक बोनस सेयर घोषणा गरेको छ। आजको यो भिडियोमा चाहिँ हामी त्यस कम्पनीको बोनस सेयर कति आयो, क्यास डिभिडेन्ड कति रहेको छ, हामीले अहिलेको बजार मूल्यमा त्यस कम्पनीको बोनस सेयर खाँदा हामीलाई फाइदा हुन्छ कि घाटा हुन्छ, यदि बोनस सेयर खाने भए कहिले किन्ने हैन, र त्यस कम्पनीको वित्तीय अवस्था कस्तो देखिएको छ त भन्ने विषयमा पनि हामीले छलफल गर्न जाँदैछौँ। त्यसैले भिडियो महत्त्वपूर्ण रहेको छ, हजुरहरूले अन्तिमसम्म हेर्न नभुल्नुहोला र यस्तै यस्तै सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र साथीहरू आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी यसको वित्तीय अवस्थाको बारेमा सामान्य छलफल गरौँ, त्यसपछि हामी यसको लाभांश बोनस सेयरको बारेमा चाहिँ कुराकानी गर्नेछौँ। यो नेपाल टेलिकमको मार्केट प्राइस चाहिँ मैले भिडियो तयार पार्दै गर्दा 1714 रुपियाँ रहेको छ। त्यसै गरी अब यसको चाहिँ 120 दिनको एभरेज प्राइस 1459 रुपियाँ 58 पैसा देखिएको छ। 52 विकको हाई लो हेर्ने हो भने 1799.90 देखि 972 रहेको छ, अर्थात् 972 चाहिँ एक वर्षको सबैभन्दा तल्लो बिन्दुको मूल्य हो, अर्थात् तल्लो मूल्य चाहिँ 972 रुपियाँ हो भने माथिल्लो मूल्य भनेको चाहिँ करिब करिब 1800 रुपियाँसम्म पुगेको छ, 1799.90 र अहिलेको मार्केट प्राइस 1714 रुपियाँ देखिएको छ है त। भने अब त्यसै गरी एक वर्षमा यो कम्पनी 41.65%को वृद्धि देखिएको छ यसमा। र अर्निङ पर सेयरको कुराकानी गर्ने हो भने 51.97 अर्थात् 51 रुपियाँ 97 पैसा चाहिँ यसको 78-79को क्वार्टर टूको रिपोर्ट अनुसार चाहिँ देखिएको छ, 51 रुपियाँ 97 पैसा। र पिई रेसियोलाई हेर्ने हो भने चाहिँ 32.98 रहेको छ पिई रेसियो। पिई रेसियो ठिकठाक नै हो भन्दा पनि हुन्छ, तर बजारको सेन्टिमेन्ट अनुसार कस्तो छ भन्ने विषयमा हामीले पछि कुराकानी गर्नेछौँ। र बुक भ्यालुको कुराकानी गर्ने हो भने बुक भ्यालु 623 रुपियाँ 89 पैसा बुक भ्यालु देखिएको छ। प्राइस बुक भ्यालु रेसियो चाहिँ एकदमै थोरै रहेको छ, जुन एकदमै राम्रो पक्ष पनि हो, 2.75। र डिभिडेन्डको कुरा गर्ने हो भने अब 20-20% चाहिँ यसले बोनस सेयर र क्यास गरेर चाहिँ घोषणा गरेको छ। पारित भइसकेको अवस्था छैन, हामी पछि छलफल गर्नेछौँ। र निरन्तर रूपमा चाहिँ मार्केट घट्दै गर्दा पनि अन्तिम अन्तिममा उचाल्ने होइन, त्यसै गरी अब ठुला लगानीकर्ताहरूले चाहिँ अलिकति एकीकृत गरेर राखेको भएर भन्दा पनि अलिकति कर्नरिङ गरेको भएर जुन हिसाबले बजार घट्दा पनि यसको सेयर मूल्य चाहिँ त्यस्तो घट्न सकिरहेको थिएन, अथवा सुरुको केही समय घटे पनि मार्केट बन्द हुने बेलामा चाहिँ केही बढाएर बन्द चाहिँ गरिरहेका थिए। केही समय अगाडिको कुराकानी गर्ने हो भने त्यो बेलामा चाहिँ बिस्तारै बिस्तारै 1800सम्म पनि पुर्याएका थिए। 15 अर्ब रुपियाँ चाहिँ यसको चुक्ता पुँजी रहेको छ। सेक्टर यसको अदर्स हो साथीहरू हैन, नेपाल टेलिकम अदर्स सेक्टरमा पर्छ। अदर्समा एनआरआइसी, त्यसै गरी नेपाल टेलिकम, यी कम्पनीहरू चाहिँ अदर्समा पर्छन्। अब कम्पनीको नाम चाहिँ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड हो। र यसको चाहिँ क्वार्टर टूको रिपोर्ट हेर्ने हो भने चाहिँ चालु आर्थिक वर्षको पुस मसान्तसम्म कम्पनीले चाहिँ 3 अर्ब 89 करोड 78 लाख रुपियाँ चाहिँ खुद मुनाफा आर्जन गरेको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा चाहिँ 18.50%ले बढी हो। गत आर्थिक वर्षको सोही अवधिसम्ममा कम्पनीले 3 अर्ब 28 करोड 93 लाख रुपियाँ बिक्री आम्दानी सरी खुद नाफा चाहिँ आर्जन गरेको थियो। कम्पनीको आम्दानी बढेसँगै खुद नाफा बढ्न पुगेको छ। तर गत आर्थिक वर्षको पुस मसान्तसम्ममा चाहिँ कम्पनी 17 अर्ब 72 करोड रुपियाँ बिक्री आम्दानी गरेको र यस कम्पनीले चालु आर्थिक वर्षको सोही अवधिसम्ममा 19 अर्ब 20 करोड रुपियाँ चाहिँ यस्तो आम्दानी गरेको छ। कम्पनीको कुल आम्दानी समीक्षा अवधिमा चाहिँ 6.87% वृद्धि भएको छ भने त्यसै गरी कम्पनीको जगेडा कोष 5.22%ले वृद्धि भएको छ। नाफा बढेसँगै कम्पनीको प्रति सेयर आम्दानी पनि वृद्धि भएको छ। समीक्षा अवधिमा कम्पनीको यस्तो आम्दानी 43 रुपियाँ 8 पैसादेखि बढेर 8 रुपियाँ 11 पैसा वृद्धि भएर चाहिँ 51 रुपियाँ 97 पैसा पुगेको छ र पुस मसान्तसम्ममा चाहिँ कम्पनीको मूल्य आम्दानी अनुपात 26.76 गुणा रहेको छ भने प्रति सेयर नेटवर्थ 623 रुपियाँ 89 पैसा देखिएको छ।
यो चाहिँ यसको क्वार्टर टूको अनुसार चाहिँ कम्पनी कस्तो देखियो त भन्ने विषयमा कुराकानी रहेको थियो। र यसको अब लाभांशको हिस्ट्री हेर्ने हो भने नेपाल टेलिकमले चाहिँ जहाँसम्म अहिलेको समयमा मात्रै हो यसले चाहिँ बोनस सेयर घोषणा गरेको, त्यो पनि पारित चाहिँ भइसकेको छैन। यसले लगानीकर्ताहरूलाई चाहिँ क्यास डिभिडेन्ड दिँदै आइरहेको छ। क्यास डिभिडेन्ड चाहिँ राम्रै दिएको भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। सुरुको आर्थिक वर्ष 67-68 देखि यसले लगानीकर्ताहरूलाई लाभांश दिएको छ। त्यति बेला 45% दिएको छ। त्यसपछि 48, 50, 51, 55सम्म पनि यसले लगानीकर्ताहरूलाई चाहिँ लाभांश वितरण गरेको छ र त्यो चाहिँ क्यासमा रहेको छ भने अहिले चाहिँ 20% बोनस सेयर र 20% चाहिँ यसको क्यास डिभिडेन्ड रहेको छ। यसको चाहिँ माघ 30 गते अर्थात् सोमबार बसेको सञ्चालक समितिको बैठकले आफ्ना सेयरधनीहरूलाई चाहिँ आर्थिक वर्ष 77-78 को मुनाफाबाट 20% बोनस सेयर र कर प्रयोजनको लागि 20% नगद लाभांश गरी कुल 40% लाभांश चाहिँ दिने प्रस्ताव पारित गर्नेछ। लाभांश वितरण तथा साधारण सभा प्रयोजनार्थ कम्पनीले चैत्र 11 गते बुक क्लोज गर्नेछ। यसअनुसार चैत्र 10 गतेसम्म कायम सेयरधनीले मात्रै लाभांश र साधारण सभामा चाहिँ सहभागी हुन पाउनेछन्। र अब यसको सेयर किनेर बोनस खाँदा कस्तो होला अथवा पहिले किनेकाहरूले के गर्ने भन्ने विषयमा चाहिँ हामी केही सामान्य छलफल गरौँ। सबैभन्दा पहिला चाहिँ पहिले किनेर राख्नुभएका साथीहरूको बारेमा चाहिँ म केही आफूलाई लागेको कुराकानी गर्न चाहन्छु। यो मेरो नितान्त व्यक्तिगत विचार हो साथीहरू। अब यही कुरालाई मानेर हजुरहरूले चाहिँ ट्रेडिङ गर्नुपर्छ, सेयर किनबेच गर्नुपर्छ भन्ने छैन होइन। तपाईँहरूले आफैले पनि एनालाइसिस गर्नुहोला। म आफूलाई लागेको कुरा मात्रै यहाँ सेयर गर्न गइरहेको छु। आशा छ मेरो यो कुराले कसैको पनि चित्त दुख्ने छैन है त। अब पहिले नै किन्नुभएका साथीहरूले चाहिँ यसको बोनस सेयर खाँदा राम्रो होइन, किनकि नेपाल टेलिकम बजारमा जे जस्तो हल्ला भए पनि जस्तो भए पनि कम्पनी एकदमै राम्रो हो। नेतृत्व खराब होला त्यो छुट्टै ठाउँमा छ, नेतृत्व अलिकति राम्रो व्यक्तिले पाउँथ्यो भने, राम्रो ठाउँमा हुन्थ्यो भने आज यो अवस्थाभन्दा धेरै माथि गइसकेको पनि हुन सक्थ्यो। हामीले एनसेललाई नै हेर्न सकिन्छ उदाहरणको लागि होइन। अब जे जस्तो भए पनि अब हजुरहरूले चाहिँ अहिले हजुरहरूलाई फाइदा छ, प्रफिट छ, राम्रै प्रफिट छ भने तपाईँहरूले यस्तो अवस्थामा प्रफिट बुक गर्ने भन्दा पनि अब यसको लाभांश खाँदा चाहिँ तपाईँहरूलाई राम्रै हुन्छ जस्तो चाहिँ मलाई लाग्दछ। किनकि बारम्बार यसले लगानीकर्ताहरूलाई बोनस सेयर चाहिँ वितरण गर्दैन। अहिले खै अब किन गरेको हो, सायद बोनस सेयर आउने भएर होला ठुला लगानीकर्ताहरूले बारम्बार यसको सेयरलाई चाहिँ खरिद गरिरहेका थिए। हामीले त्यो देख्न सकिन्छ। जब मार्केट चाहिँ 3200बाट घट्दै गऱ्यो नि, त्यस पछाडि यसको सेयर मूल्य घटेर 1000भन्दा पनि कममा आएको थियो होला, जहाँसम्म 1000भन्दा 972 चाहिँ यसको त्यो 3200बाट घट्दै गर्दा आएको मूल्य होला। तर त्यस पछाडि यसको सेयर मूल्य यस्तो तेजीका साथ वृद्धि भयो नि, बजार 3200बाट घटेर 2200मा आयो, 2200बाट बढेर 2500-2600 पुगेको छ। तर नेपाल टेलिकमले आफ्नो अल टाइम हाईलाई चाहिँ ब्रेक गर्दै अगाडि बढिरहेको थियो के। सायद यो पहिले नै इन्साइडर हुन पनि सक्दछ। तर हजुरहरूले चाहिँ अब यदि पहिले नै किन्नुभएको छ, राम्रै तपाईँहरूलाई प्रफिट छ अथवा हिजो अस्तिका दिनहरूमा किन्नुभएको छ भने पनि तपाईँहरूले चाहिँ बोनस सेयर खाँदा राम्रो हुन्छ। अब हुन त तपाईँहरूले ट्रेडिङको लागि भनेर किन्नुभएको पनि हुनसक्दछ। ट्रेडिङको लागि किन्नुभएको हो, 2-4 दिनमा प्रफिट चाहिएको हो भने बोनस सेयर खाने होइन। यदि अलिकति दीर्घकालीन रूपमा हेरेर लगानी गर्नुभएको छ होइन, 2-4 वर्षको लागि भनेरै लगानी गर्नुभएको छ भने बोनस सेयर खानु होला, तपाईँहरूको लागि खाँदै फाइदा होला। लङ टर्मको लागि हेर्ने हो भने, सर्ट टर्मको लागि भनेर किन्नुभएको छ भने हजुरहरूले अब प्रफिट, आफ्नो प्रफिट कति हो, कति टार्गेट राख्नुभएको थियो त्यसलाई चाहिँ बुक गर्न नभुल्नु होला। र अब त्यसै गरी अब किनेर बोनस खान के गर्ने त भन्ने विषयमा कुराकानी गरौँ। चैत्र 11 गते यसको बुक क्लोज छ। चैत 10 गतेसम्म चाहिँ हामीले सेयर किन्दा बोनस सेयर पाइन्छ। र यसको बोनस सेयर खानको लागि हामीले आजै किनेर राखौँ भन्ने पनि होइन, किनकि आज जहाँसम्म लाग्छ मूल्य बढ्न पनि सक्दछ र घट्न पनि सक्दछ। बढ्न सक्ने सम्भावना एनटिसीले पहिलो पटक बोनस सेयर घोषणा गर्यो 20% र यसको सेयर चाहिँ कर्नरिङ भइरहेको छ। केही ब्रोकर कम्पनीहरूले उचाल्ने पछार्ने जस्ता कामहरू चाहिँ बारम्बार गरिरहेका छन्। अब त्यस कारणले गर्दा उनीहरूले सप्लाई दिएनन् भने पक्कै पनि उनीहरूले चाहेको खण्डमा चाहिँ यसको सेयर मूल्य वृद्धि हुन सक्छ भने त्यस्तो वृद्धि भएको अवस्थामा हामीले खरिद गर्ने होइन। नेप्सेमा एनटिसी मात्रै कम्पनी होइन नि जसले लगानीकर्ताहरूलाई लाभांश दिने। अहिले पनि हामीले धेरै कम्पनीहरूको लाभांश पाइन्छ। अहिलेको समयमा किन्ने हो भने नन लाइफ, लाइफ इन्सुरेन्स छन्, कतिपय माइक्रो फाइनेन्स कम्पनी नै छन्। यस्तो कम्पनीमा तपाईँहरूले आगामी दिनमा किनेर बोनस सेयर खान चाहनुहुन्छ भने धेरै कुरामा विचार पुर्याउनु पर्ने हुन्छ। र खास गरी अब मार्केटमा उनीहरूले आज नै आफूसँग भएको किता फाल्न सुरु गरे भने हामीले सन्च 10 गतेसम्म जहिले किनेर खाँदा पनि हुन्छ। तर बोनस खाने भइसकेपछि तपाईँहरूले आजको भोलि नै प्रफिट नहेर्नु होला, लङ टर्मको लागि सोच्नु होला भन्ने चाहन्छु। अब कतिपय साथीहरूको बानी के हुन्छ भने आज किनेर मलाई 2-4 दिनदेखि नै प्रफिट चाहियो भन्ने बानी हुन सक्दछ। यदि तपाईँहरूले लङ टर्मको लागि किन्नुभएको छ भने कमसेकम अबको 1-1.5 वर्षसम्म चाहिँ न्यूनतम तपाईँहरूले राख्ने हिसाबले त्यो अवधिसम्म मैले राख्न सक्छु है भन्ने चाहिँ तपाईँहरू आफूमा हुनु पर्यो कि। यदि त्यति बेलासम्म हो राम्रै मार्केट प्राइस बढ्यो, मार्केट राम्रै बढ्यो, त्यसको सेयर मूल्य धेरै बढ्यो भने हामीले प्रफिट बुक गर्न सकिन्छ, त्यसमा कुनै पनि समस्या छैन। तर सधैँ मार्केट त्यसरी नै बढिरहन्छ भन्ने छैन नि त। हो त्यसरी चाहिँ अलिकति दीर्घकालीन रूपमा सोचेर लगानी गर्नुहुन्छ भने, बोनस खाने चाहना छ भने तपाईँहरूले त्यो अवधिसम्म चाहिँ कुर्न सक्ने हिसाबले लगानी गर्नुहोला। र अब यसमा चाहिँ मैले एउटा कुरा थप्न चाहेँ भने अन्तिममा एनटिसी खास गरी 58 नम्बर ब्रोकरले 1100 देखि 1800 सम्म किनेको छ र यस्तो बेलामा एनटिसीमा इन्साइडर ट्रेडिङ नभएको होला भनेर हामीले भन्न सकिँदैन, नत्र कुनै पनि लगानीकर्ताले बजार यसरी घटिरहेको बेलामा हैन 1100 देखि 1800 सम्म किन किन्छ त सेयर? कम्पनी ओहो तरिकाको हुनु पर्यो हैन, कम्पनीको वित्तीय अवस्था हेर्दा पनि ठिकठाक नै देखिएको छ। एक त नेपाल सरकारको ठुलो स्वामित्वमा रहेको कम्पनी, सरकारलाई अहिले पैसा चाहिएको बेलामा बोनस सेयर किन दिन्छ त कम्पनीले? किनकि सञ्चालक समितिमा त्यस्ता व्यक्तिहरू आए जो सरकारको लागि कम्पनीको लागि भन्दा पनि आफ्नो लागि आए कि। र अब तिनै टाठाबाठाहरूले अब नयाँ लगानीकर्ताहरूलाई भिडाइदिन्छन्, हिँडिदिन्छन्। कतिपय अवस्थामा हामीले राम्रै कम्पनीको सेयर किन्दा पनि बोनस खान्छु भन्दा पनि ब्लाइन्डमा तीन पत्ती खेलेको जस्तै हुन्छ कि भित्र के चलिरहेको छ, के भइरहेको छ र मैले केमा लगानी गरेको छु हैन, त्यो सबै कुरा बुझ्नको लागि एकदमै गाह्रो पर्छ कि। त्यसैले नयाँ किनेर बोनस सेयर खाने चाहना छ भने तपाईँहरूले चाहिँ एनटिसी मात्रै रोज्नुपर्छ भन्ने छैन, एनटिसी बाहेक अन्य कम्पनी पनि छन्, मैले बारम्बार भन्दै आइरहेको छु हैन। त्यसैले यस्तो यो खेलाडीहरूले बढी उचालेको पछारेको कम्पनीमा चाहिँ बढी त्यस्तो मोहित हुनुपर्छ, आकर्षित हुनुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। 58 ब्रोकरले एक्लै किनिरहेको छ, पक्कै पनि उसले चाहिँ अब लगानीकर्ताहरूलाई भिडाइदिन्छ, तपाईँ हामी नै हो किन्न जाने। त्यसैले म के भन्छु भने धेरै कुरा म बोल्न चाहन्न, आफ्नो लगानी आफैले सुरक्षा गर्ने हो, आफ्नो लगानीप्रति विश्वास गर्न सिक्नुहोस् हैन। एनटिसी कम्पनी नराम्रो भन्दिनँ, तर केही ब्रोकर कम्पनी र केही टाठाबाठाहरूले चाहिँ अलिकति त्यसलाई चाहिँ बढी चलखेल गर्न खोजेकै हो र इन्साइडर पनि जहाँसम्म लाग्छ इन्साइडर भएकै हो। तर कुनै पनि कम्पनी 1100 देखि 1800 सम्म कन्टिन्यू एउटै ब्रोकर कम्पनीले किन किन्छ त? यसको न्युज निकालेर, राइट सेयरको न्युज निकालेर नयाँ लगानीकर्ताहरूलाई भिडाउनकै लागि हो नि त। खास गरी बोनस सेयर दिएर नेपाल सरकारले नगद लाने त होइन, बोनस त त्यहीँ छाड्नु पर्यो। त्यसको सट्टामा क्यास डिभिडेन्ड दिएको भए देशलाई अहिले चुनावको लागि खर्च जुटाउनु छ भने यस्तो अवस्थामा बोनस सेयर त अलिकति सोच्नुपर्छ होइन। त्यसैले लगानी गर्नु अगाडि चाहिँ अलिकति ख्याल गर्नुहोला। पहिले किनेर बस्नुभएका साथीहरूको राम्रै प्रफिट छ भने तपाईँहरूले बोनस खान सक्नुहुन्छ, त्यसमा कुनै पनि समस्या छैन। र आजै सेयर किन्नुहोस् भनेर मैले भन्दिनँ, यदि राम्रै तरिकाले वृद्धि भयो भने आज सेयर नकिन्नु होला। हामीले आज जुन मूल्यमा पुग्छ त्योभन्दा कममा पाउन सक्ने सम्भावना पनि उत्तिकै हुन्छ। र आजै धेरै अङ्कले घट्यो अथवा भोलि पर्सिका दिनहरूमा धेरै अङ्कले घट्यो भने तपाईँहरूले विचार गरेर किन्न सक्नुहुन्छ। र यो विषयमा चाहिँ मेरो आफ्नो रणनीति त्यस्तै नै रहेको छ साथीहरू। र अब मसँग एनटिसीको एक किता पनि छैन। कतिपय साथीहरूले शङ्का गर्नुहुन्छ यसको एनटिसीको सेयर छ र यस्तो कुरा गर्यो भनेर। मसँग एनटिसीको एक किता पनि छैन, देखाउनु परेको खण्डमा देखाउन पनि सक्नेछु होइन। तर मसँग भएर अथवा नभएर पनि म आफूसँग भएका कम्पनीहरूको बारेमा त्यस्तो तपाईँहरूलाई भ्रम नै छर्ने हिसाबले कहिल्यै पनि कुराकानी चाहिँ गर्दिनँ है त। र आजको लागि यति नै रहेको छ साथीहरू। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र आगामी दिनमा यस्तै यस्तै सेयर बजारसँग सम्बन्धित विषयवस्तुमा भिडियोहरू हेर्न चाहनुहुन्छ भने र हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।